हामी मात्रै राष्ट्रिय झन्डा लिएर उपस्थित हुनेछौँ, कुनै पनि पार्टीको झन्डा लिएर उपस्थित हुने छैनौँ। यो कुरा हामी सबै साथीहरूले मन मस्तिष्कमा राखौँ।
And the cows are being trafficked too, under their nose. They want to kill the cows and the king that they did before. I'm going to kill everybody.
एकजना विदेशी नागरिकलाई राजा चाहियो भन्दै हुनुहुन्थ्यो।
हामी एकबद्ध भएर गर्ने आन्दोलनको आँधीबेहरी यो गणतन्त्र सरकारले स्वीकार्न सक्दैन, फेर्न सक्दैन। हामी आज एकताको अभियानमा सफल भएका छौँ। हामी आजबाट एकबद्ध भएका छौँ। अब हाम्रो एकताको अभियानलाई कसैले रोक्न सक्दैन। हामी एकबद्ध भएर गर्ने आन्दोलनको आँधीबेहरी यो गणतन्त्र सरकारले स्वीकार्न सक्दैन, फेर्न सक्दैन। हामी आज एकताको अभियानमा सफल भएका छौँ। यसको श्रेय तपाईँ हामी सम्पूर्णलाई जान्छ। हामी सम्पूर्ण यसको भागीदार भएका छौँ। हामी सम्पूर्ण गौरवशाली।
उपस्थित महिला तथा सज्जनवृन्द, यहाँ देशमा लाग्नुभएका मेरा श्रद्धेय मित्रहरू, पत्रकार साथीहरू जो यहाँ उपस्थित हुनुहुन्छ, सम्पूर्णमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। नेपाल आफ्नो इतिहासकै असाधारण अवस्थाबाट गुज्रिरहेको तथ्य उजागर छ। देश र समाजको कुनै पनि अङ्ग अवयव स्वस्थ छैन। देश बिरामी छ। देशलाई लागेको रोगको पहिचान गरी निदान गर्न ढिला भइसकेको छ। विद्यमान असाधारण अवस्थाका निम्ति प्रमुख दलहरू बढी जिम्मेदार भए पनि समग्रमा हामी नेपाली र मूलत हामीले अँगालेको राजनीतिक प्रणाली नै दोषी छ। यस असाधारण अवस्थाबाट देशलाई उन्मुक्त निकास दिने काम पनि हामी नेपालीकै हो। देशमा क्रियाशील सबै राजनीतिक दल, संस्था, शक्ति र आम जनसमुदायको सामूहिक इच्छाशक्ति, प्रयास र सहकार्यबाट मात्र अनुकूल एवं अपेक्षित व्यवस्था र अवस्था परिवर्तन सम्भव छ। यस किसिमको परिवर्तन मात्र स्थायी प्रकृतिको तथा देश र जनताको हित एवं स्वार्थको पृष्ठपोषक हुन्छ। निषेधात्मक सोच, आग्रह, नियत एवं दुराशयको आडमा हुने वा गरिने परिवर्तन राष्ट्र र जनताको स्वार्थ र हित अनुकूल हुँदैन भन्ने ज्वलन्त उदाहरण आज नेपालमा विद्यमान अवस्था र परिस्थिति हो। लोकसम्मति वा जनमतको सम्मान एवं कदर नेपाली राज संस्थाको धर्म र परम्परा दुवै हो। जनमतको सम्मान र कदर गर्दै श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम साथैबाट नेपाली जनताको एकता र अखण्डताको प्रतीकको रूपमा रहिआएको श्रीपेच संविधान सभाको लोकमतलाई शिरोधार्य गर्दै नेपाली जनतालाई सुम्पी बक्सेको थियो। यो शाश्वत सत्य हो कि जनमत थिर र अपरिवर्तनीय हुँदैन। समय, परिस्थिति र घटनाक्रम साक्षेप हुन्छ, अर्थात् परिवर्तनशील छ। हिजो गणतन्त्र खोजेका सार्वभौम सत्ताका मालिक नेपाली जनताले आज पुनः राज संस्था खोजेका छन्। जनमत थिर र अपरिवर्तनीय स्वरूप र प्रकृतिको हुँदैन भन्ने ज्वलन्त उदाहरण हो नेपालको वर्तमान जनमत। तर यहाँ यो पनि स्पष्ट हुनुपर्छ कि नेपाली जनताको चाहना राजतन्त्र अथवा राजाको शासन होइन, राजनीतिभन्दा माथिको अभिभावकीय भूमिकाको संवैधानिक राज संस्था मात्र हो। संवैधानिक राज संस्थाकै।
परिकल्पना गरिएकोले राज संस्था सँगसँगै देशमा राजनीतिक दलहरूको अस्तित्व रहनु पर्छ र त्यसका लागि बिना कुनै धनजनको क्षति वर्तमान राजनीतिक दलहरू शान्तिपूर्ण रूपमा सहमतिमा जानुपर्छ भन्ने हाम्रो मान्यता हो। अहिले केही कोणबाट राज संस्थावादीहरू सक्रिय राजतन्त्रका निम्ति प्रयासरत छन् भन्ने गलत भाष्य निर्माण गर्ने प्रयास भइरहेको छ। आम नेपाली जनताले विश्वव्यापी मानव अधिकारका मूल्य मान्यतालाई सम्मान गर्ने र जनताको सर्वोच्चतालाई आत्मसात गर्ने राज संस्था खोजेका हुन् भन्नेमा हामी स्पष्ट छौँ। सबै नेपाली जनता, अझ त्यसमा पनि सबै राजनीतिक दलमा आबद्ध देशप्रेमी र राष्ट्रवादी नेता तथा कार्यकर्ता, राजनीतिक विश्लेषक एवं चिन्तक, प्राध्यापक, शिक्षक, विद्यार्थी, पत्रकार, वकिल, स्वास्थ्यकर्मी, विभिन्न अङ्गमा कार्यरत सुरक्षाकर्मी, कलाकार, धार्मिक, सांस्कृतिक र सामाजिक अगुवा, किसान, मजदुर, उद्योगपति र व्यापारी सहित आम नागरिक सबैले यो स्पष्ट हुनु आवश्यक छ कि यस घडीमा श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको अपिल प्रति पूर्ण सहयोग र समर्थन गर्नु जनमत वा लोकतन्त्रप्रतिको निष्ठा, धर्म र कर्तव्य हो। निम्नलिखित चारवटा उद्देश्यका साथ त्यसको परिपूर्तिका निम्ति संयुक्त जन आन्दोलन समिति प्रस्तुत भएको छ। संवैधानिक राज संस्थाको पुनर्स्थापना, ख सनातन हिन्दू अधिराज्यको पुनर्स्थापना, सङ्घीयता खारेजी, भ्रष्टाचार नियन्त्रण र सुशासन। साथसाथै हामी जनजीविकाका सवाल, गरिब र विपन्नले भोग्नु परेका पीडा, विदेशमा बस्ने र विदेशिन बाध्य युवाका भावना लगायत ब्याङ्क, लघुवित्त, सहकारी र मिटर ब्याज ऋण पीडित तथा सहकारी बचत पीडितको मागलाई उचित रूपमा संशोधन गरिनुपर्छ भन्नेमा दृढ सङ्कल्प छ। माथि उल्लेखित चारै मुद्दालाई सम्बोधन गर्न केवल वर्तमान संविधानमा सानातिना फेरबदल गरेर सम्भव नै छैन। तसर्थ व्यापक रूपमा सबैले प्रशंसा गरेको 47 सालको संविधानलाई आधार मानेर 72 सालको संविधानको सकारात्मक प्रावधानहरूलाई समेट्दै प्रमुख राजनीतिक पक्षहरूबीच सहमतिको बाटो बनोस् भन्ने हामी चाहन्छौँ। त्यसो गर्दा संविधान र व्यवस्था दुवैमा संरचनागत पुनरावलोकन गर्न सकिनेछ। त्यसबाट मात्र नेपालको क्षीण हुँदै गएको राज्य, राजनीति र समाजलाई ट्र्याकमा ल्याउन सम्भव हुनेछ। अन्यथा यो गौरवशाली इतिहास बोकेको देश बदलिँदो विश्व भू राजनीति तथा बिग्रदो आन्तरिक परिस्थितिमाझ अस्तित्वको सङ्कटतर्फ उन्मुख हुने खतरा बढेर जानेछ। नेपाली समाजले अब थप द्वन्द्व, मुठभेड, तोडफोड, आगजनी र आम हडताल, ध्वंसात्मक हिंसा, प्रतिहिंसा र गृहकलह धान्न वा सहन गर्न नसक्ने धरातलीय यथार्थप्रति संवेदनशील भएर हामीले अहिंसात्मक एवं शान्तिपूर्ण सहकार्यको प्रक्रिया तथा मार्ग रोजेका छौँ। तर विज्ञानको नियमअनुसार क्रिया भएपछि प्रतिक्रिया त हुन्छ नि। यदि यसलाई हाम्रो कमजोरी ठानेर व्यवस्थामा उपेक्षा भएमा त्यसको परिणाम अनुकूल नहुन सक्छ। त्यसैले हाम्रो पहिलो प्राथमिकता राज संस्था पुनर्स्थापना गरेर सर्वपक्षीय सम्मेलनबाट सहमतिको बाटोमा अघि बढ्न सकियोस् भन्ने रहेको छ। विगतमा धेरै पटक राष्ट्र व्यवस्था पुनर्स्थापनाका लागि एकताबद्ध भएर अघि बढ्ने प्रयास भएको हो, तर त्यो विविध कारणले सम्भव भएको थिएन। पछिल्लो चरणमा धेरै पक्षबाट सबैलाई एकताबद्ध गरेर अघि बढ्न मलाई आग्रह भएपछि मैले झन्डै 87 वर्षको उमेरमा सबैलाई संयोजन गर्ने यो जिम्मेदारी वहन गर्ने निर्णय लिएको हुँ। सुरुवाती समयमा केही प्राविधिक समस्याहरू देखिए पनि सबै समस्याहरू समाधान उन्मुख छन्। प्रमुख राष्ट्रवादी पार्टी तथा समूहहरू सबैले यस संयुक्त जनआन्दोलन समितिलाई साथ र समर्थन गर्ने तथा समितिसँग सहकार्य पनि गर्ने निर्णय गरेका छन्। संयुक्त जनआन्दोलनलाई अघि बढाउन मैले एउटा निर्देशक समिति बनाएको छु। संयुक्त जनआन्दोलन समितिलाई अमूल्य सुझाव तथा सल्लाह प्रदान गर्नका लागि नेपाल ऋषि डाक्टर जगमान गुरुङको संयोजकत्वमा सल्लाहकार समिति रहनेछ। माननीय डाक्टर धवल शमशेर राणा संयोजक रहेको आन्दोलन परिचालन समितिमा देशभरिबाट 1111 सदस्य रहेका छन्, जसलाई अझै विस्तार गर्न सकिनेछ। आन्दोलन परिचालन समिति अन्तर्गत एउटा उच्चस्तरीय कार्यदल पनि रहनेछ। साथसाथै आवश्यक उपसमितिहरू गठन भएका छन्। नवगठित संयुक्त जनआन्दोलन समितिमा जनकमान्डरको जिम्मा दुर्गा प्रसाईलाई दिएको छ। उहाँको नेतृत्वको महाअभियानले राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति गठन गर्नु पूर्व नै भोलि चैत्र 15 गतेदेखि सुरु हुने गरी घोषणा गरेको आन्दोलनलाई संयुक्त जनआन्दोलन समितिले अपनत्व लिएको छ। त्यसलाई पूर्ण रूपमा सफल बनाउन हामीले आफ्नो दायित्व सम्झेका छौँ। सो सम्मेलनलाई देश विदेशमा बस्ने सम्पूर्ण नेपालीले साथ र समर्थन दिनुहुनेछ तथा सम्भव भएसम्म आन्दोलन स्थलमै सरिक हुनुहुनेछ भन्ने विश्वास लिएका छौँ। चैत्र 16 गते उपत्यकामा घोडे जात्रा पर्व परेको र समस्त नेवार समुदायले उक्त दिन विशेष पर्वको रूपमा मनाउने परम्परा रहेकोले उक्त दिनका लागि हामीले आन्दोलनका कुनै पनि कार्यक्रम राखेका छैनौँ। तर चैत्र 17 गतेदेखि आन्दोलनका थप कार्यक्रमहरू हुँदै जानेछन्। आजको मितिले एक हप्ताभित्र सरकारले हाम्रो शान्तिपूर्ण आग्रहलाई व्यवस्था गरेको खण्डमा हामी हाम्रो आन्दोलनलाई चैत्र 21 गतेदेखि सशक्त बनाउँदै लैजान बाध्य हुनेछौँ। त्यसबाट सृजित नतिजाको सम्पूर्ण जिम्मेदारी सरकारले लिनुपर्नेछ। राष्ट्रिय राजनीतिलाई निषेधको दुष्चक्रबाट बाहिर निकाली सहअस्तित्व र पारस्परिक सम्मान तथा समावेशी सहकार्यबाट अगाडि बढाउन सक्दा नेपाललाई वास्तविक समृद्धिको बाटोमा अग्रसर तुल्याउन सकिन्छ भन्ने हाम्रो अटल विश्वास हो। अतः यो लक्ष्य हासिल गर्न हामीले प्रस्तुत गरेका चारवटा मुख्य एजेन्डालाई सबै नेपाली दिदीबहिनी, दाजुभाइ, युवा अवस्थाका छोराछोरी तथा आमा बुवाले समर्थन र सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। साथै समर्थन र सहयोगका लागि हार्दिक अपिल गर्दछु। धन्यवाद।
यहाँ ढिलो गरी प्राप्त सूचना अनुसार विश्व हिन्दू महासङ्घबाट पूर्ण समर्थन र एकबद्धता जनाउँदै अस्मिता भण्डारी र राप्रपा नेपाल तारादेवीजी उपस्थित हुनुभएको छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। अब हामी सामूहिक फोटो खिचाउने तयारीमा छौँ।
हवस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँ मैले अलिकति बुझाइमा फरक हो कि भन्ने महसुस गरेँ। हामीसँग योभन्दा अगाडि नै एकबद्धता जनाएर धेरै अभियान तथा पार्टीहरू सम्मिलित भइसक्नु भएको छ। त्यसका लागि मैले सबैको नाम पढेर सुनाइनँ। यहाँ अहिले भर्खरै यहाँ हलमा उपस्थित भएर एकबद्धता जाहेर
हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ, हामी शान्तिपूर्ण रूपबाट जान्छौँ। हामी कुनै हतियार लिएर माओवादीले जस्तो गर्ने प्रक्रिया होइन।
हेलो, नमस्कार, म राम खड्का। म मान्य हल शमशेर राणाज्यूलाई एउटा प्रश्न गर्न चाहन्छु। राप्रपाको आधिकारिक लाइन के हो? हजुर, यसमा यो आन्दोलन जनआन्दोलन समितिको संयोजक भएर पहिले पनि भइसक्नु भएको छ। राप्रपा फेरि राप्रपाले आफ्नै नेतृत्वमा आन्दोलन गर्ने भनेको छ। यो दुईजनाको के हो, त्यो विषयमा अलिकति प्रश्न पारिदिनु होला। धन्यवाद।
अब हेर्नु, राप्रपाले पार्टीको कार्यक्रम पहिलेदेखि सेम भएको कार्यक्रम हो त्यो, तर यो राष्ट्रिय तहको जो कमिटी छ यसमा एकबद्धता जनाएको छ। हेर्नुहुन्छ, राप्रपाका सम्पूर्ण पदाधिकारीहरू हुनुहुन्छ, उपाध्यक्ष मेरो बगलमा बस्नु भएको छ। यहाँहरू किन भ्रममा पर्नुहुन्छ? भ्रममा नपर्नु, हामी टुटफुट हुँदैन।
साथीहरूको जिज्ञासा सकिएको हो। ठिक छ, यो जिज्ञासाहरू जति खतल्यो जति वार्ता गरेन भने 21 गतेबाट आन्दोलनको स्वरूप परिवर्तन हुनेछ र त्यो स्वरूप परिवर्तित स्वरूपको आन्दोलनले निकाल्ने नतिजाको सम्पूर्ण जिम्मेवार सरकार रहनुपर्छ भन्ने हामीले उल्लेख गरेका छौँ। यहाँ सुनाइमा केही कमजोरी भयो भने यसलाई सुधारेर बुझिदिनु होला भनेर अनुरोध गर्न चाहेँ। यसै क्रममा हाम्रो सामु विद्वत व्यक्तित्व, राष्ट्रवादी व्यक्तित्व डाक्टर शाश्वत दत्त पन्तज्यू मञ्चमा आसीन भइसक्नु भएको छ। उहाँलाई पनि मैले स्वागत गर्न चाहेँ। त्यसै गरी हाम्रो यस अभियानका, यस आन्दोलनका प्रवक्ता स्वागत नेपालज्यू, उहाँ पनि मञ्चमा उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। अब